आदरणीय दर्शकहरू नमस्कार। सदाझैँ आजको शुभ बिहानीमा पनि यहाँलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ओमकार दर्शनमा हामी विविध विषयमा विवेचना गर्छौं। धर्म, संस्कृति, संस्कार र परम्परा, रीतिरिवाज र अन्य त्यसभित्र रहेका अनेकौं पक्षहरूलाई केलाउँदै आइरहेका छौं। धर्म र संस्कृति सनातन हिन्दू धर्मभित्रका अनेकौं पक्षहरूको बीचमा पनि यहाँहरूका बीचमा विवेचना गर्छौं। धर्मले भन्न खोजिरहेको विषय के छ, धर्म कता गइरहेको छ, अथवा धर्मको आडमा यतिखेर कस्ता किसिमका लुटहरू मच्किरहेका छन्, धर्मको आडमा यतिखेर भइरहेका यी बिग्रिँदो विसङ्गतिका विषयमा पनि हामी विवेचना गर्ने गर्छौं। आज हाम्रा बीचमा हुनुहुन्छ चर्चित अधिवक्ता भूमिनन्द चुडालजी। विशेष गरी आजको विषय छ पाशुपत क्षेत्रको गौशालामा रहेको मारवाडीद्वारा सञ्चालन भएको गौशाला धर्मशाला, जो धर्मशाला सम्मानित अदालतबाट मुद्दा जसको जग्गा हो उसैलाई हो भन्ने पशुपति क्षेत्र विकास कोषको नाममा आदेश जारी भइसकेको छ र फैसला आइसकेको छ। तर त्यो फैसलालाई भने मारवाडी समुदायले नमान्ने अमान्य ढङ्गले प्रस्तुत हुन खोजिरहेको छ। र यो विषयलाई लिएर यतिखेर काठमाडौँ महानगरपालिकालाई पशुपति क्षेत्र विकास कोषले भोगाधिकार दिएर त्यसको संरक्षण, सम्वर्धन र प्रबन्धन गर्नका लागि पशुपति क्षेत्र विकास कोषले महानगरपालिकालाई पत्र लेखेपछि महानगरपालिकाले महानगर प्रहरी सहितको टोली गएर त्यो पशुपतिको नाममा रहेको गौशाला धर्मशालालाई जसरी महानगरले खाली गराउने र महानगरले जिम्मा लिने निःशुल्क रूपमा त्यहाँबाट सेवा प्रवाह गर्ने जुन निर्णय गरिएको थियो त्यो निर्णयलाई लिएर आपत्ति जनाउँदै विरोध रह्यो र अवाञ्छित शब्दहरू प्रयोग भए। यतिसम्म भन्न भ्याए मारवाडी देश हामीले चलाउँछौँ, यहाँका युवाहरू खाडीमा छन्, हामीले नचलाए कसले चलाउँछ जस्ता अपशब्द शब्दहरू पनि प्रयोग हुन गयो। नेपाली काङ्ग्रेसका पूर्व सांसद नरोत्तम वैद्यले भन्न भ्याइ पुर्याए यो धर्मशाला मैले म लगायतकाले सञ्चालन गरेको भन्ने पनि उनको दाबी रहेको थियो। के हो त? वडा अध्यक्ष नेपाली काङ्ग्रेसकै पार्टीका तर्फबाट निर्वाचित वडा अध्यक्ष हुनुहुन्छ काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष आसामान संगजी, जो सम्पदा तथा पर्यटन समिति काठमाडौँ महानगरपालिकाका संयोजक पनि हुनुहुन्छ। उहाँ लगायतको टिम र सुरक्षासँग महानगरपालिकाको सुरक्षाका एसएसपी राजु पाण्डेको टिमसहित गएर खाली गराउने प्रयास गरियो। तर त्यो भने सङ्घीय सरकारको गृह प्रशासन, त्यो पनि काठमाडौँका प्रमुख जिल्ला अधिकारीले त्यहाँबाट महानगरका सुरक्षाकर्मी र वडा अध्यक्षलाई पनि बाहिर निकालिएको तितो यथार्थ हाम्रो बीचमा छ। यतिसम्म कि त्यहाँ गएका सञ्चारकर्मीलाई पनि तपाईँहरू पनि बाहिर जान आदेश छ भन्दै निकालिएको दृश्यहरू हेर्दा लाग्दथ्यो यतिखेर गृह प्रशासन मारवाडीको सेवामा लागेको छ अथवा नेपालको प्रचलित कानुनलाई उनीहरूले धज्जी उडाएका छन् वा राजनीतिक दलहरूले दुई तिहाईको दम्ब यहाँनिर देखियो। यिनै विषय र सन्दर्भहरूको बीचमा कुराकानी गर्न आज हुनुहुन्छ चर्चित अधिवक्ता भूमिनन्द चुडालजी। हजुर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, आराम छु।
विजयादशमी आज सकिएको अवस्था छ, के छ? अब 2 दिन टिका 2 दिन गइसकेको छ, यसपालि दसैँ थियो थिएन कि थियो यहाँको?
मेरो त थिएन, टिका लगाइएन।
थिएन, दसैँ टिका लगाउनु भएन,
हजुर, टिका लगाइएन, अब अरू चिज भयो सबै। र
खानपानहरू यताउता भयो होइन।
हजुर,
जस्तो बडा दसैँकै बिचमा एउटा यहाँले पनि हेर्नुभयो होला होइन, सम्मानित अदालतले पशुपति क्षेत्र विकास कोषको नाममा रहेको जुन जग्गा थियो, जुन भवन अवैध रूपमा थियो अथवा अन्य विविध विषयहरूमा मुद्दा चल्दै गएपछि अदालतले फैसला गर्यो, पशुपति क्षेत्र विकास कोषको नाममा मारवाडी सेवा समितिले सञ्चालन गरेको गौशाला धर्मशाला यो पशुपति क्षेत्र विकास कोषको हुनुपर्छ भनेर फैसला आयो। तर खाली गराउन जाँदा त त्यहाँ त अवरोध भयो नि, के हो श्रीमान यो?
हामीलाई कस्तो लाग्यो भने हामी विद्यार्थी हुँदैदेखि यो गौशाला त साँच्चै नै मारवाडीकै नाममा पूर्जा रहेछ, मारवाडीले दर्ता गरेको रहेछ, यो राम्रो काम गरेको रहेछ भन्ने हामीलाई लागेको थियो। हामी जति बेला विद्यार्थीहरू थियौँ त्यति बेला त्यस्तै 30 रुपियाँ 50 रुपियाँमा चाहिँ त्यो कोठाहरू दिने गरेको थियो कि। त्यति बेला जति पनि मान्छेहरू आएर बाहिरबाट बसेर आश्रम लिन पाइरहेको अवस्था थियो। अब पछि आएर हामीले हेर्दाखेरि के देखियो भन्दा त्यसलाई पुरै व्यापारीकरण गरेको देखियो। त्यहाँभित्र पनि मारवाडी समुदायहरूको बिचमा पनि एउटा किसिमको विवाद छ। मारवाडीहरूले पनि त्यो गाई पालेको विषयमा घोटाला भयो भनेर मारवाडी मारवाडी बिचमा पनि घोटालाको कुराहरू उठिरहेछ।
ए द्वन्द्व छ त्यहाँभित्र।
त्यो चाहिँ मैले नजिकबाट बुझेको छु, किनभने मारवाडीहरूले पनि यो गाईको पैसा भारतबाट ल्याएर गाईको अनुदान ल्याएर उनीहरूले खाइराखेका रहेछन् त्यहाँ।
ए ए ए ए
त्यो चाहिँ अब जसरी एउटा गाईको त्यो दुध चाहिँ गरेर पशुपतिलाई चढाउनु पर्ने, विभिन्न आएका पाहुनाहरूलाई चाहिँ खुवाउनु पर्ने, त्यो नगरेर त्यो गाईहरू चाहिँ देखाउने, अनि कतिपय गाईहरू चाहिँ एकदमै दुध दिन नसक्ने खालका पनि राख्ने, कतिपय गाईहरू चाहिँ बिरामी पनि अवस्थामा राख्ने, त्यो गरेको कारणले मारवाडीहरूले यसरी पाप हुन्छ भनेर कतिपय राष्ट्रवादी मारवाडीहरू पनि रहेछन् त्यहाँ। तिनीहरूले चाहिँ यसको कुरोको आपसमा आन्तरिक विरोध पनि गरेको मैले सुने। मलाई त्यस विषयमा मुद्दा हेरिदिनु पर्यो, गरिदिनु पर्यो भनेर पनि आएका थिए। मैले त्यसपछि के थाहा पाएँ भने यो वास्तवमै यो त पशुपति क्षेत्र विकास कोषको जमिन रहेछ भन्ने कुरो त्यहाँबाट थाहा पाएँ। पशुपति क्षेत्र विकास कोषको जग्गामा मारवाडीहरूले यत्रो राज्य चलाउने मान्छेहरूले एउटा सानो चिजमा आँखा गाड्नुको मतलब के हो? यो पुरै देशमा त कसरी आँखा गाडे होलान्? यो एउटा उदाहरण मात्रै हो के, यो एक्जाम्पल मात्रै हो, यो त सानो चिज हो नि। मारवाडी यत्रो देश आफूलाई चलाउँछु, देशको सारा अर्थतन्त्र मेरै हातमा छ, सारा ब्याङ्कहरू मेरै हातमा छन्, सारा सहकारीहरू मेरै हातमा छन्, सारा बिजनेसहरू मेरै हातमा छ, एक्सपोर्ट इम्पोर्टहरू मेरै हातमा छ, इभन कि बाहिर पैसाको चलखेल लाने लैजाने पनि हामी नै गरिरहेछौँ भन्ने जस्ता कुराहरू चाहिँ उठाइरहेका मारवाडीहरूले एउटा पशुपति क्षेत्रको सम्पत्तिमा यति आँखा लगाउनु पर्ने जरुरी देख्दिनँ म चाहिँ। किनभने उहाँहरू त
गिद्धे दृष्टि त्यहाँ पनि छोड्ने, गिद्धे दृष्टि त्यहाँ पनि छ। र यतिसम्म भन्न भ्याए सम्मानित अदालतले मुद्दा चल्यो, वादी र प्रतिवादीका मुद्दा चल्यो होला श्रीमानहरूकोमा, र फैसला आयो सरबाट, सम्मानित अदालतको फैसला आयो, त्यो पशुपति क्षेत्र विकास कोषको हुने ठहर छ। अब विषय कहाँ आयो भने काङ्ग्रेसका पूर्व सांसद भन्छन् यो जोता र मोहीको मुद्दा छ नि अब भनेर यो छिद्रा प्रयोग गर्न मिल्छ?
एकदमै मिल्दैन। यो त सम्झौता गरेर बसेको हो नि त, जति वर्ष अगाडि भए पनि सम्झौता गरेर बसेको हो। सम्झौता अनुसार उहाँको अब के भन्दा जस्तो सम्झौता के हुन्छ भने जस्तो काठमाडौँ प्लाजा पनि एकजनाले सम्झौता गरेर राजपरिवारसँग सम्झौता गरेर बनाएका थिए, सबै सञ्चालन गरेका थिए। आखिरी 25 वर्ष पुगेपछि त छोडिदिनै पर्यो।
छोड्नु पर्यो। सम्मानित अदालतमा सर्वोच्चमा मुद्दा छ।
त्यहाँ पनि बल प्रयोग गर्नु पर्यो, त्यहाँ पनि बलै प्रयोग गर्नु पर्यो त।
अहो,
त्यहाँ पनि कहाँ सामान्य रूपमा मान्छेले छोड्छ त, छोडेन नि। तर एउटा मारवाडी जस्तो संस्था हैन, मारवाडी सेवा समिति, सुन्नु सुन्नु सुन्नु, मारवाडी सेवा समिति जसले एउटा पानी खुवाएर मात्रै पुग्छ नेपाललाई, नेपालीहरूलाई यसो पानी बाटा बाँडेर पुग्छ?
नाम त कति पवित्र छ हेर्नुहोस् न।
उहाँहरू देश चलाउने भनेपछि त मारवाडीहरू पनि त्यहाँ द्वन्द्व छ के, राष्ट्रिय द्वन्द्व छ त्यहाँ। केही 2% मारवाडीहरू होलान् जसले चाहिँ एउटा चाहिँ के छ भन्दाखेरि पशुपति क्षेत्रमा को सम्पत्तिलाई को नाताले त्यो चाहिँ आफूले फाइदा लिने मात्रै खोजिरहेछन्। र केही मारवाडी होइन, यो त हामी साँच्चै धर्म गर्नुपर्छ, पशुपतिनाथ त अगाडि नै छन्, पशुपतिनाथले त हेरिराखेका होलान्, कति अपराध गरिरहेका छन् भन्ने कुरा त हेरिरहेका छन्। त्यति मात्र होइन, त्यहाँ चाहिँ विविध खालका गतिविधि पनि भएका छन् त्यहाँ।
जस्तो श्रीमान मैले अलिकति बुझ्न खोजेँ, जस्तो वादी पक्ष अथवा मालिक जो जमिनका मालिक हो पशुपति क्षेत्र विकास कोष, त्यो विकास कोषको जग्गा भनेपछि जग्गाको मालिकले आजबाट यसको निशुल्क सञ्चालन व्यवस्थापन गरिदिन भनेर स्थानीय सरकार, जो नेपालको संविधान अनुसार 3 तहको सरकार होइन, 3 तहको सरकारमध्ये एउटा सरकारलाई जिम्मा दिइन्छ।
हो,
आजबाट यसको व्यवस्थापन पशुपति क्षेत्र विकास कोषको सहकार्यमा गर्ने गरी महानगरपालिकाले जिम्मा लगाइयो भनेपछि भोलिपल्ट महानगरपालिकाले आफूसँग भएको सम्झौता पेपर लिएर त्यहाँ पुग्छ र त्यसलाई अवरोध गरिन्छ। अवरोध गर्न मिल्ने अवस्था हो।
एकदम मिल्दैन। यो के भने राज्यको सरकार बिचको गणतन्त्रको चाहिँ एउटा अभाव चाहिँ के भन्दाखेरि राज्यको सरकार सरकार बिचको द्वन्द्व छ। किन भन्दा स्थानीय सरकारले एउटा निर्णय गरेर गएको छ, सङ्घीय सरकारले त्यसको जस्ट उल्टो, प्रदेश सरकारले जस्ट त्यसको विपरीत, त्यो पनि के भने राजनीतिक विचारधाराको आधारमा त्यसलाई चाहिँ के छ भन्दा उल्टाउने काम भइरहेछ। एउटा राज्यलाई नै फाइदा हुने, राज्यलाई नै दह्रो हुने, राज्य बलियो हुने, पशुपति क्षेत्रको सम्पत्ति नै संरक्षण हुने कुरोमा बालेनले लिएर गइरहेको छ अथवा महानगरले लिएर गइरहेको छ भने त्यो कुरालाई सङ्घीय सरकारले होइन मारवाडीलाई नै दिनुपर्छ भन्नु त कतिसम्मको अपराध होइन? यो त भयङ्कर अपराध हो नि।
जस्तो काठमाडौँ प्लाजाको मुद्दा 25 वर्ष पुगेको थियो, तर महानगर त्यहाँ मुद्दा हार्यो।
हजुर, थियो,
जब बनाउने पक्षले हार्दै गयो, हारेपछि उनी सर्वोच्च अदालत गएका छन्, मुद्दा विचाराधीन छ, अहिले पनि विचाराधीन अवस्थामा खाली गरियो, तर खाली गरियो।
सर्वोच्चमा रिट नै थियो, सर्वोच्चमा रिट नै थियो, खाली गर्यो। तर के हुन्छ भने मुद्दा चल्दै जाँदाखेरि दुईवटा कुरा हुनसक्छ। या त मुद्दा चलेर साह्रै नै विवाद आयो भने त्यो विवादित दुवैले नचलाउने एउटा कुरो हुनसक्छ, होइन? जसले बसेको छ उसले पनि अबदेखि सञ्चालन नगर्ने भन्ने कुरा आउँछ, यस्तो अवस्था आएन। अब अहिलेको अवस्था त कस्तो छ भने सिधै यो चाहिँ खाली गरिदिनु पर्ने भनेर जुन 6/18मा चाहिँ काठमाडौँ सम्मानित जिल्ला अदालतबाट फैसला भयो, त्यो फैसला अनुसार त उहाँले अब के भन्नु पर्यो भने हामी त सहज रूपमा छोडिदिन्छौँ, अब हामीले यत्रो जेल चलाएछौँ, हामीलाई पशुपतिले जय होस् भन्नुपर्नेमा पशुपति भोलि चाहिँ पशुपतिको सम्पत्ति खाने उहाँहरूको एउटा चाहिँ गिद्धे दृष्टि देखियो नि, नराम्रो दृष्टि मारवाडी समुदायप्रति यो ज्यादै नराम्रो चाहिँ के छ भन्दा दृष्टिकोण हो।
जसरी राजनीतिक सायद दुई तिहाईको दम्म हुन सक्छ वर्तमान सङ्घीय सरकारलाई, किनकि स्थानीय सरकारले आफ्नो प्रहरी छ, जुन प्रहरी बलका प्रमुख राजु पाण्डे एसएसपी, उनको कमान्डमा महानगरको प्रहरी त्यहाँ पुग्छ। तर महानगर प्रहरी ऐनले तोकिएकै प्रहरी होला नि त, अर्को सङ्घीय सरकारको अर्को ऐनले बनाएको प्रहरी गएर भन्छ तपाईँहरू बाहिर जानुहोस्। अनि यो कसले दियो आदेश भन्दा प्रमुख जिल्ला अधिकारीले आदेश दियो। अदालतभन्दा माथि सिडिओ हो।
होइन। यदि बालेनले नै अपराध गरेको थियो, बालेनले गैर कानुनी रूपमा त्यहाँ चाहिँ मेयरले चाहिँ त्यो हस्तक्षेप गरेको थियो भने बालेनलाई समाउनु पर्थ्यो नि त, बालेनलाई लगेर थुन्नु पर्थ्यो नि त, बालेनलाई चाहिँ के अरे अदालतमा पेश गर्नु पर्थ्यो नि त। उसले अदालतको अपहेलना भएको छ कि उसले कानुनको त्रुटि गरेको छ भने त बालेनलाई लगेर थुन्न सक्नु पर्यो नि। उसले चाहिँ के भन्दा त्यो अराएको बालेनले चाहिँ खटाएको मान्छेहरू प्रहरीहरू जसले राष्ट्रिय सम्पत्तिको संरक्षण गर्छ त्यसलाई संरक्षण नगर भन्न सक्छ राज्यले?
देखियो देखियो।
राज्यले आफ्नो सम्पत्ति संरक्षण नगर भन्न सक्छ? कुनै राज्यले सक्छ? त्यसमा पनि सरकार वादी हो नि त, सरकार त वादी भएर चलेको, स्वयं सरकार त्यसमा वादी भएर चलेको मुद्दामा।
पशुपति क्षेत्र विकास कोष नेपालको यतिखेर सङ्घीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गतको एउटा अङ्ग, जसको सञ्चालन प्रविधि सबै नेपाल सरकारले गर्छ।
यस
त्यो वादी भएर नेपाल सरकारको मुद्दामा उसले सफलता प्राप्त गर्छ अनि कार्यान्वयन गर्न जाँदा फेरि बाधक को हुन्छ भन्दा नेपालको सङ्घीय सरकारको गृह मन्त्रालयको मातहतै हुन्छ। अनि प्रमुख जिल्ला अधिकारी पशुपति क्षेत्र विकास कोष ऐन 2044 अनुसार सदस्य हुन्छन्, विकास कोषको पदेर सदस्य।
यस
भनेपछि त यो दुविधा त राजनीतिक दुविधा होला, सिडिओले पक्कै व्यक्तिले चाहेर गरेका त थिएनन् होला। के लाग्छ यहाँलाई?
होइन, यो कानुन भनेको के व्यक्तिले चलाउने हो, पार्टीले चलाउने हो? कानुन त सहज रूपमा चल्नु पर्यो नि, कानुनलाई चल्न दिनु पर्यो नि। सङ्घीय सरकार भनेकै तपाईँको वादी हो नि। अहिले सङ्घीय सरकार नै वादी भएर चलेको मुद्दा हो नि।
हो,
आफै वादी भएर चलेको मुद्दामा आफैले चाहिँ हस्तक्षेप गर्न मिल्छ, आफैले कार्यान्वयन नगर भन्न मिल्छ कि चाहिँ उहाँहरूलाई भन्नु पर्यो कि हामी चाहिँ फेरि चाहिँ मारवाडीलाई नै हामी 50 वर्ष दिन्छौँ भनेर उहाँले भन्न सक्नु पर्यो नि।
कस्तो रमाइलो
उहाँलाई त्यो अधिकार छ, निर्णय गर्ने अधिकार छ।
पाक्ला, दसैँको बिचमा पाकिसक्यो होला, अब फेरि यसो गर्ने भनेर। तर त्यस्तो स्थिति भयो भने तपाईँहरू जस्तो कानुन व्यवसायीले पक्कै प्रश्न उठाउनुहुन्छ न।
अब दिन मिल्दैन, यो दिन मिल्दैन।
अब
किन भन्दाखेरि यो सम्पत्तिमाथि जसरी एउटा के छ भन्दा होइन, नेपालको सम्पत्ति सबै खाली होस् रे, अहिले खाली छ नि त, हाम्रा सबै युवाहरू बाहिर गएर सबै जग्गाहरू खाली छ नि त, यो खाली रहेछ भनेर सबै के अरे आएर चाहिँ त्यहाँ हस्तक्षेप गरेर यो बनाउने यो चलाउने गर्न मिल्छ अरूले? यो त यही देखियो नि, तपाईँहरूको खाली थियो अरे गौशाला हामीले चलायौँ रे, अब हामीले यति वर्ष चलायो यति ठिक छ, तपाईँहरूलाई चलाउन दियो, चलाउनु भयो, तपाईँहरूले त्यसबाट के फाइदा लिनुभयो के लिनु भएन भन्ने कुरा पशुपतिनाथले देख्नु भएको छ होइन। प्रत्यक्ष रूपमा त पशुपतिनाथको तपाईँहरू आस्था छ भने पशुपतिनाथले देख्नु भयो होला नि।
वार्षिक 51,000 रुपियाँमा त्यो ठाउँको जमिन प्रयोग गर्छ भाडा बापत, र जसले दैनिक रूपमा लाखौं उठाउँछ, करोडौं रुपियाँ मासिक रूपमा उठ्छ।
यस, त्यो त अपराध हो, अपराध हो। त्यो त पशुपतिको पहिला पशुपतिको मन्दिरको जसरी पैसा चाहिँ करोडौँ उठाएर खल्तीमा राख्थे त्यो जस्तै हो यो पनि, एकदम एकदम।
भेटीघाटी नियमावली आयो, त्यसलाई व्यवस्थित गरियो, हरेक चिजको व्यवस्थापन हुँदै आएको छ भने तर यतिखेर पशुपतिलाई दोहन गर्नको लागि चाहिँ दोहन गरेर पाउनु पर्छ भन्छ, अनि सङ्घीय सरकार मातहतको प्रहरी पुग्छ, शान्ति सुरक्षाको कारणले हजुरहरू बाहिर। अब चाहिँ महानगरको प्रहरी चाहिँ के गर्ने रहेछ?
त्यो प्रहरीहरू वास्तवमा जसले खटायो त्यो अपराधी हो। किन भन्दाखेरि आफै सरकार भएर आफ्नै सम्पत्ति, आफ्नै राज्यको सम्पत्ति भोलि त नेपालमा कहीँ आक्रमण, वैदेशिक आक्रमण भयो भने यिनीहरूले त यसो हेर्दा त हाम्रो विदेशलाई नै सपोर्ट गर्ने देखियो नि त, हाम्रो राष्ट्रलाई सपोर्ट देख्दैन।
हाम्रो सार्वभौम सत्ताको माया रहन्छ यिनीहरूलाई,
छैन छैन, भोलि चाहिँ कहीँ विदेशी आक्रमण हुने अथवा विदेशबाट हस्तक्षेप हुने हो भने यिनीहरूले त स्वतः रूपमा हात उठाएर ल तपाईँहरूलाई पो समर्थन छ भनेर यो भन्ने अवस्था देखियो।
हात उठाएर ल
यसले उदाहरण एक्जाम्पल यो देखियो। अब जनताहरू यसरी चुप लगाएर बस्नु अवस्था छैन। जनताहरूले बुझ्नु पर्यो कि अब यो राष्ट्रिय सम्पत्तिलाई कसैले चाहिँ गैरकानुनी आपराधिक रूपमा प्रयोग गरिरहेको छ भने अब नागरिकहरू उठ्नु पर्यो, नागरिकहरू जाग्नु पर्यो, नागरिकहरूले चारैतिर।
एकजना चर्चित अभियन्ताले भन्नुहुन्थ्यो, भुइँ मान्छेका कुरादेखि मारवाडीले देश चक्काइरहेका छन्, सीमित मारवाडीहरूको कारणले देश खोक्रो भइरहेको छ, देशलाई हर दिन चुसिरहेका छन् भनेर उनले प्रश्न उठाउने गर्थे।
यस
उनलाई अनेकौं प्रश्नहरू हुन्थे, तर प्रमाणित हुने अवस्था बन्न लाग्यो नि श्रीमान।
एकदमै हो। यो कुराहरू त हामीले पनि उठाएको हो। देशमा राष्ट्रिय भन्दा के भन्दा राष्ट्रिय अर्थतन्त्र चाहिँ विदेशीको हातमा छ, राष्ट्रको राजनीति अरूको हातमा छ भनेर हामीले पटक पटक उठाइरहेको कुराहरू अहिले चाहिँ प्रष्ट रूपमा हामीले देश चलाइरहेछौँ, हामीले राज्य चलाइरहेछौँ भन्नु यी सरकारमा बस्नेहरूलाई लाज छैन?
एउटा मारवाडीले भन्छ, जो नेपाली
लाज पचेकाहरू तिमीहरू प्रधानमन्त्री भएर त्यो राजीनामा कुर्सीमा बस्नु लाज छैन?
वंशजको आधारमा एउटा नेपालीले यो मुलुकको रक्षा गर्न सक्छ, हाम्रा सपुतहरूले रगत पसिना बगाएर बनाएको यो कसैको उपनिवेश नभएको सार्वभौम सत्ता सम्पन्न मुलुक नेपाली हौँ भनेर हामी गर्व गर्छौँ, नेपाल भूमिको नेपाल आमाप्रति समर्पण गर्छौँ। तर एउटा कहीँ पारीबाट आएको एकजना मारवाडी चिच्याएर भन्छ, देश हामीले चलाएका छौँ, तिम्रा युवा त विदेशीका छन् भनेर भन्दा कतिसम्मको न्यायसङ्गत होला?
यो त तपाईँको जति बेला नागरिक विदेशीहरूलाई नागरिकता दिए नि, यो नागरिकता दिनुको पछाडि नै आपराधिक कार्यहरू सुरु भएको छ नि त। त्यो नागरिकता दिएको कारणले गर्दा आज के छ भन्दाखेरि त्यही नागरिकतालाई उहाँहरूले सपोर्ट गर्नु परिरहेछ नि गणतन्त्रवादीहरूले। त्यो नागरिकता दिए, त्यो नागरिकता दिएपछि त त्यसमा लेनदेन पनि भएको होला। त्यो कारणले गर्दा ती नागरिकताहरूको लागि संरक्षण गर्न चाहिँ हरेक उदण्डहरू गरिरहेछन्। मारवाडी जस्तो एउटा पवित्र संस्था भनेर आफूलाई भन्नेले एउटा सानो तपाईँको कति होला, 4 रोपनी जग्गा होला त मारवाडीको नाममा त काठमाडौँमा त तपाईँको सयौँ रोपनी हजारौँ रोपनी जग्गा छ नि। कहीँ 5 रोपनी 10 रोपनी जग्गा छुट्टै लिएर मारवाडी सेवा समिति खडा गरेर बनाए भइहाल्यो नि, त्योभन्दा राम्रो बनाए भइहाल्यो नि, उदाहरण बनाए भइहाल्यो नि, मारवाडी टावर बनाए भयो, मारवाडी धर्मशाला बनाए भयो।
हो, न्यु रोड जस्तो ठाउँमा पनि उहाँहरूको भवन छ, त्यही गर्दा भयो।
अनि यो के हो? यो पशुपतिकै सम्पत्ति चाहिँ हडपेर खानु यो के हो? त्यहाँ चाहिँ विविध गतिविधि पनि हुन्छन्। पशुपतिको क्षेत्रको नजिक हो, पशुपतिमा जसरी भेटीलाई नियन्त्रण गरियो त्यो कसले गर्यो भन्दाखेरि यो पशुपतिनाथले आफै आदेश दिनुभयो नि हामीलाई, मेरो सम्पत्ति चाहिँ हिनामिना भयो भने तपाईँ हाम्रा मनमा जागृत भएको कारणले, हामीले विरोध गरेको कारणले गर्दाखेरि त त्यो भेटीहरू चाहिँ संरक्षण भयो नि। त त्यो हामीमा भावना कसरी पशुपतिनाथले चाहिँ सम्प्रेषण गरे नि त, हामी नागरिकहरूलाई सम्प्रेषण गरे। आज त्यही सम्प्रेषण पशुपतिनाथले सबै नागरिकहरूलाई गरिरहेका छन् कि यो मेरो सम्पत्ति दुरुपयोग भइरहेको छ, गरिबहरू बाहिरबाट आएका मान्छेहरू त्यहाँ बस्न पाइरहेका छैनन्।
होइन, कसरी सम्भव छ? त्यो ठाउँमा यहाँले अघि सुरुमा भन्नुभयो 20-30 रुपियाँमा बस्ने ठाउँमा हुँदा हुँदा अहिले 800 रुपियाँ बुझाउनु पर्छ।
यस सुरुमा म
त्यो दुर्गन्धित अवस्था देख्नुभयो भने त्यो टोयलेट जान सकिँदैन, बाथरुमहरूमा जान सक्ने अवस्था छैन, छिछि र दूर दूर गर्नुपर्ने अवस्था छ। खाना बेचिन्छ त्यहाँ, सेवा चाहिँ नाम चाहिँ फलानो सेवा समिति। अनि बरहरू जस्तो पशुपतिबाट 13वटा बासाहरू निक्लिन्छ वर्षमा, त्यो 13वटाको संरक्षण त उसले जेरोमा गर्छ, एउटा पनि गर्दैन।
साढे साढे
दुध नदिनेलाई कैदी बनाएर राख्छ, दुध दिनेलाई उसले फाइन राखेर देखाउन खोज्छ। यहाँले अघि भने जस्तै यहाँकै मैले शब्द सापट्टि लिएँ भने श्रीमान, जसरी अनुदान लिनको लागि ऊ रङ्ग बिरङ्ग गर्यो जस्तो भान हो भन्न मिल्छ?
एकदम एकदम त्यो चाहिँ के छ भन्दाखेरि त्यसमा कति सरकारले किन खोज्दैन होइन, हामीले खोज्नुपर्नेछ। सम्पूर्ण भारतबाट चाहिँ त्यो भारतका गौशाला धर्मशालाहरूबाट चाहिँ योलाई अनुदान आएको हुन्छ, तपाईँको के अरे दानाको लागि अनुदान आएको हुन्छ, औषधिको लागि विभिन्न नाममा आएको अनुदान चाहिँ केही व्यक्तिहरू यस केही
बेचिन्छ, दुध पनि लाखौँमा बेचिन्छ महिनामा। अनि अर्को पनि छ श्रीमान, जसरी नेपालको स्वास्थ्य सम्बन्धी ऐनको प्रतिकूलता हुने गरी एकपटक ध्यान आकृष्ट गरे मुद्दा लिएर जानुपर्ने अवस्था छ, जानुपर्छ। र त्यहाँ के छ भन्दा डायलिसिस गरिएको छ, हुन त निःशुल्क छ है यो डायलिसिस भनिएको छ, तर त्यही गाई पालिएको छ, त्यहाँ गोबरहरू निक्लिन्छन्, अनेकौंहरू चिजहरू निक्लिन्छन्। त्यो सँगै डायलिसिसको नाममा स्वास्थ्य भन्ने चिज यति सजिलो छ, यति खेलबाड गर्न मिल्छ?
मिल्दैन, मिल्दैन, मिल्दैन।
त्यो पनि डायलिसिस जस्तो चिज जहाँ हाम्रो कपालको केस बराबरको कुनै त्रुटि भयो भने ठुलो मानवीय त्रुटि हुन्छ र त्यसले ठुलो दुष्परिणाम भोग्नुपर्छ,
त्यो त कहाँबाट अनुमति लिएको छ हेर्नु पर्यो नि हामीले। अनुमति लिएर चलाएको हो कि त्यतिकै अहिले चलाएको हो?
होइन? अनुमति दिँदा के के चिजहरू प्रक्रिया पुरा भएनन् र यदि अनुमति दिएको हो भने तिनलाई पनि भ्रष्टाचार गरेको हो भनेर हामीले अख्तियारको दुरुपयोग गरे यिनीहरूले भनेर हामी जान सक्छौँ कि सक्दैनौँ?
हो, यस हाल्नुपर्छ नि। त्यो स्वास्थ्य भनेको पसल होइन नि त, स्वास्थ्य परीक्षण भनेको पसल होइन नि, हस्पिटल भनेको पसल होइन नि।
सेवाका नाममा त्यहाँ पनि फेरि अर्को खेल हुने,
त्यसकारण यो चाहिँ के छ भन्दाखेरि त्यो जसले त्यो अनुमति दिएको छ भने त्यो पनि अपराधी हुन्। त्यो अनुमति लिएको छैन र त्यसरी चलाउन चाहिँ मिल्दै मिल्दैन, त्यो कानुन विपरीत हो। र मलाई लाग्छ यो मारवाडी सेवा जस्तो समितिले, म बारम्बार भन्छु, एउटा हामीले पवित्र मान्छेहरूले पहिला पहिला के सुन्थ्यो, ओहो मारवाडी सेवा समितिले राम्रो काम गरेको छ भन्ने एउटा भावना थियो नि। त्यो भावना आज चाहिँ समाप्त भइसकेको छ। किन समाप्त भयो भन्दाखेरि यो व्यापारीकरण अनि फाइदामुखी चाहिँ सेवा, समाज सेवा हुन्छ। यो त एनजिओले गरे भन्दा बढी चाहिँ तपाईँको फाइदा लिएर मात्रै गर्ने देखियो नि त। त्यहाँ चाहिँ लाखौँ रुपियाँ उठाउने अनि हजारमा खर्च गर्ने अनि सबै त्यो मारवाडी सेवाको विभिन्न काममा चाहिँ अथवा विभिन्न व्यक्तिहरूले चाहिँ त्यो यस्तो खाल गर्ने खालको काम गर्नुहुन्न।
दोहन गर्ने। होइन श्रीमान, एउटा कुरा मलाई अलिकति बुझाइदिनु श्रीमान, एउटा कुरा बुझ्न रहर छ अथवा दर्शकले पनि बुझाइदिनुपर्छ, दर्शकले बुझ्नुपर्छ।
उहाँहरूले त
मारवाडी सेवा समितिका अध्यक्ष जो भर्खरै मात्र बालुवाटार जग्गा प्रकरणमा उनको नाम मुछिएको छ। नेपालको सङ्घ संस्था ऐन 2034 अनुसार फौजदारी मुद्दाको अभियोग लगाएको व्यक्ति कुनै संस्थाको नेतृत्वमा बस्न मिल्दैन। त्यो अवस्था रहँदा रहँदै ती व्यक्ति नै मारवाडीको नेतृत्व गरेर अनि पशुपतिको नाथको जग्गामाथि गिद्धे दृष्टि लाउने कतिसम्मको कानुनी नैतिक आधार रहन्छ श्रीमान, त्यो पनि प्रश्नाइदिनुहोस्।
त्यस्तो त अध्यक्ष बन्नै मिलेन नि। जो कानुनमा चाहिँ के छ भन्दाखेरि दोषी भइसकेको छ त्यस्तो मान्छे
उसको मुद्दा विचार दिन्छ, मुद्दा हुने मान्छेले त्यो मुद्दा हुनेले संस्था ऐन 2034 अनुसार त उसले सार्वजनिक पद ओहदा त ग्रहण गर्न मिल्न सक्ने अवस्था हो हाम्रो ऐनले भन्छ।
हुँदैन, हुँदैन, हुँदै हुँदैन, त्यो त मिल्दै मिल्दैन नि। अब त्यसरी बसेको छ भने त्यसलाई त तपाईँहरू जस्तो मान्छेहरूले त्यसलाई चाहिँ मुद्दा हाल्नु पर्यो होइन।
साथ दिनुहुन्छ तपाईँ?
यो साथ दिन्छ नि हामी सबैले राष्ट्र एउटा। मैले के लाग्छ भने मलाई चाहिँ बारम्बार के भन्न लाग्छ भने मारवाडी सेवा समिति भनेर जब सेवा गर्छु भनेर आएको मान्छेले आफूले खल्तीबाट एक रुपियाँ पनि खर्च नगर्ने अनि सबै त्यहाँको पैसा दहन गर्ने, यो सेवा हो?
होइन, हामीलाई लुस्ने, मजाले चुसेको चुसे गर्ने अनि एकाध रुपियाँ खर्च गरेको जस्तो गरेर समाजसेवी बन्ने।
यो जनताले सेवा भन्छ नि, यो सेवा होइन। उहाँहरूले साँच्चै सेवा गर्नु छ भने उहाँहरूको त्यत्रो संस्था छ, छुट्टै जमिन लिएर त्यसलाई एकदम सम्मानपूर्वक पशुपतिनाथ मैले क्षमा गरेछु, हजुरको पशुपतिनाथको सम्पत्ति मैले पशुपतिनाथलाई बुझाएँ भनेर उहाँले पशुपतिनाथसँग क्षमा मागेर मात्रै अब यो सम्पत्ति फिर्ता गर्नुपर्ने अवस्था
होइन, कुरा के आयो भने फलानो बतास समूहले नछोड्ने, हामीले छोड्ने भने ए बाबा बतास त ठेकेदार हो, ऊ त पहिले ऊ व्यावसायिक बनेर आएको छ भने ऊ सेवा गर्न आएकोले त पशुपतिनाथले मेरो सम्पत्ति पशुपति क्षेत्र विकास कोषले मलाई पशुपति क्षेत्र विकास कोष मालिकले आजबाट मेरो सम्पत्ति मेरो भयो भन्ने कुरामा सम्मानित आत्मा लामो समय मुद्दा चल्यो। अब हुँदा हुँदा त क्षेत्रता प्रयोग फेरि के भयो भने अब मोही र टलसिङको मुद्दा, वा मोही र टलसिङको मुद्दाले लुटेर खानुपर्छ भन्ने हाम्रो ऐनको व्यवस्था हो।
होइन नि। कहाँ मोहीले कसरी लाग्छ? 2021 सालमा चाहिँ मोहीमा अनुसूचीमा दर्ता हुनु पर्यो नि, त्यो अनुसूचीमा दर्ता हुने जग्गा हो र त्यो मोही लाग्छ भने यो
पशुपतिले पूर्जा दिएको, पहेँलो पूर्जा दिएछ, अब हाम्रो भयो भन्ने दाबीको आधारमा चाहिँ करोडौँ रुपियाँ लुट्न मिल्ने अवस्था छ, हाम्रो कानुनले त्यो छुट दिन्छ।
होइन। यो चाहिँ के भन्दाखेरि त्यो सम्पत्ति लम्ब्याउने, त्यहाँबाट आएको फाइदा खाइराख्ने एउटा मेलो मात्रै हो। यो वास्तवमा अब बताससँग उहाँहरूलाई दाज्नुहुन्छ, कुनै अर्को संस्थासँग मारवाडीलाई दाज्नुहुन्छ भने त मारवाडीहरू आफै नै यो चाहिँ के छ भन्दा बदनाम भएको हो नि। मारवाडीहरू राम्रो पनि होलान्, पवित्र पनि होलान्, राम्रो उद्देश्यले पनि काम गरेका छन्, तर
तर समष्टिगत रूपमा देशभरिका सबै मारवाडी भनेको पशुपतिको जग्गा लुटेरा रहेछन् भन्ने जनतामा पर्दैन भने।
यो सन्देश चाहिँ दिनु हुँदैन मारवाडीहरूको लागि पनि। यो चाहिँ के छ भन्दा मारवाडीभित्रै पनि द्वन्द्व छ, मारवाडीको पनि ग्रुप र उपग्रुप रहेछ, धेरै चाहिँ त्यहाँ संस्थाहरू छन् मारवाडीको भित्र पनि, कोही कुन मारवाडी, कोही कुन मारवाडी, कोही सहकारी मारवाडी, कोही के मारवाडी, त्यहाँ विभिन्न छन् कि मारवाडीहरूको पनि।
त्यसले गर्दा मारवाडीहरूको द्वन्द्व पनि छ। यो कुरामा कति मारवाडीहरूले विरोध पनि गरेछ। तर मैले भन्नुपर्दा ससम्मानपूर्वक पशुपतिनाथको सम्पत्ति यदि मैले लिएको थिएँ भने पनि पशुपतिनाथ मैले यति जेल चलाएँ, मैले के पाप गरेँ क्षमा दिनुहोस् भनेर त्यो चाहिँ छोडिदिनु पर्ने अवस्था हो कि?
तिलकुट समातेर फर्काइदिनु भयो भने त वाह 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 कस्तो मारवाडीको मन कति ठुलो रहेछ भन्ने चर्चा हुन्थ्यो होला।
यस यस अब सरकारले के गर्नुपर्ने भन्दा ठिक छ, उहाँले अदालतमा मुद्दा चलिरहेको होला, मुद्दा चाहिँ भोलि फैसला भएर उहाँको पक्षमा आयो भने फेरि सरकारले उहाँलाई दिलाइदिन मिल्छ।
सरकार त कार्यान्वयन गर्ने पक्ष लागू गर्ला, यस्तै सधैँ गृह प्रशासन त नहोला।
तर अहिले चाहिँ दैनिक चाहिँ लाखौँ रुपियाँ उठाएर त्यो खान दिइराख्ने। अब त हामीले के भन्नु पर्यो भन्दा योभन्दा अगाडि जे जति उठाएको छ त्यो कानुन विपरीत उठाएको सबै फिर्ता माग्नुपर्छ हामीले।
भनेपछि जसरी हामीले उठाइरहेका छौँ बालुवाटारको जग्गामा जसरी अध्यक्ष मुछियो र उसको मुद्दा चल्यो, त्यो व्यक्ति नै अध्यक्ष भएर त्यहाँबाट उठाएको पैसा पनि अवैध हो भनेर हामीले सम्पत्ति शुद्धिकरण अनि सम्मानित अदालतबाट त्यो भराउ पाऊँ भनेर मुद्दा जान सक्ने अवस्था रहन्छ।
एकदम सकिन्छ, एकदम सकिन्छ। तपाईँको मारवाडीहरूले देश चलायो भनेको चाहिँ साँच्चै नै हो जस्तो लाग्यो। किन भन्दा मारवाडीहरूले देशको ब्याङ्कको झन्डै झन्डै 50-60% चाहिँ लोन लिएका छन् मारवाडीहरूले मात्रै है। त मारवाडीहरूको कुन चाहिँ सम्पत्ति अहिलेसम्म कुन ब्याङ्कले लिलाम गरेको छ तपाईँले देख्नु भएको छ? यो के हो? राज्य सञ्चालन होइन। राज्य यहाँ चाहिँ नागरिकले एक महिना चाहिँ त्यो ऋण तिरेन भने ब्याङ्कले लिलाम गरिराखेको छ, लिलाम गरेर आफ्नो नाममा गरेको छ। तर मारवाडीको सम्पत्ति त लिलाम गरेको अहिले देखिएको छैन।
मालिकै हो है।
मालिक उहाँहरूले भनेको कुरा सही हो के? हाम्रो सम्पत्ति लिलाम पनि हुँदैन, हामीलाई कसैले हटाउन पनि सक्दैन, हामीलाई कसैले चलाउन पनि सक्दैन।
1000 रुपियाँ भाडा तिरेर करोडौँ लुट्न पनि पाइयो।
यो घमण्ड, यो दम्भ अब नेपाली जनताहरूले बुझिसके। अब बालेनले गर्नुपर्ने के भन्दाखेरि बालेनलाई जसरी विफल गराउन अथवा त्यो प्रहरीलाई जसरी ब्याक गराइयो, यो राज्य फेल भएको हो, यो राज्य असफल भएको, बालेन असफल होइन।
बालेन फेल भएको होइन,
बालेनले त राज्यलाई संरक्षण गरिरहेछ, राज्यलाई उसले प्रोटेक्सन गरिरहेछ, राज्यलाई उसले पूर्ण रूपमा चाहिँ सबल राज्य बनाउन खोजिरहेछ भने जसले राज्यलाई विफल बनाउन खोजिरहेछ, जसले राज्यलाई भ्रष्टाचारमा दबदबामा डुबाउन खोजिरहेको छ, त्यस्तो पक्षमा चाहिँ के छ भन्दा नेपालको एउटा चाहिँ सुरक्षाकर्मीहरू पनि आदेशमा माग्नु पनि त्यस्तो आदेशलाई चाहिँ मान्दिनँ भन्ने सक्ने क्षमता राख्नुपर्ने उहाँहरूले। यो आदेश मान्दिनँ भनेर उहाँहरूको एकछिन सरुवा होला, बढुवा नहोला, तर राज्य डुब्न दिनु भएन नि। हाम्रो राज्यको सम्पत्ति डुब्यो भने त हामी डुब्यौँ नि।
राज्य रहे पो भोलि जागिर खान पाइएला।
त्यसकारण हाम्रो राज्यको लागि हामीले केही गरे पो राज्यले हामीलाई सम्झन्छ त। भोलि ती प्रहरीले गरेको ऐतिहासिक कुराहरू त वर्षौँसम्म युगौँसम्म त्यो चाहिँ के हुन्छ, ऐतिहासिक रूपमा यस्तो अपराध गरेका रहेछन् भन्ने कुरा त आउँछ नि। त्यसकारण त्यसरी प्रहरीले पनि अरूको आदेशमा सोझै मान्नु चाहिँ हुँदैन है। राजाको कालमा पनि राजाले दिएको आदेश पनि कति विचार गर्थे।
छ चर्चित घटनाहरू छन्,
त्यसकारण यो चाहिँ के छ भन्दा प्रहरीले पनि के गर्नु पर्थ्यो भन्दाखेरि यो सही हो कि बेसी हो, यसलाई त यसरी गर्नुहुन्न भनेर उहाँहरूले पनि प्रतिरक्षा लिन सक्नु पर्थ्यो। किन राज्यको सम्पत्ति हो नि त।
त्यो अवस्था रहेन
राज्यको सम्पत्ति आफै वादी भएर आफै प्रोटेक्सन गर्नुपर्ने कुरामा आफै चाहिँ प्रोटेक्सन गर्दिनँ, आफै चाहिँ विपक्षीलाई दिन्छु, विपक्षी नै चलाऊ, विपक्षी नै खान्छु भन्नेको मतलब के?
भनेपछि सञ्चालन त्यहीबाट हुँदो रहेछ।
यो त कानुनले किन राज्य चाहिँ
भाग जान्छ होला नि त, भाग गयो होला गृह मन्त्रालयलाई भाग जान्छ होला, गृह प्रशासन अरू सिडियो सिडियो को कोलाई भाग जान्छ होला।
होइन
अब त्यो मातहतमा परेर षड्यन्त्रमा परेर सदस्य सचिवलाई एकपल्ट खेल पनि भयो मिलन थापालाई, पछि सम्मानित अदालतले उहाँ निर्दोष साबित पनि हुनुभयो।
होइन त्यो होइन,
यस्ता जालसाजी हुन्छ होला नि त श्रीमान।
मलाई चाहिँ के लाग्छ भने अब सुरक्षाकर्मीहरूले त्यसरी हामी भन्न सक्दैनौँ, त्यसरी आरोप चाहिँ नलाउँ। तर के भन्दाखेरि
होइन, उहाँहरूले खाने होइन, उहाँहरूलाई जसले आदेश दिनुभयो त्यो मान्छे चोखो हुनु पर्यो नि।
कसैले आदेश दियो भने त्यो आदेश दिने मान्छेहरू चाहिँ जसरी पशुपतिनाथको सम्पत्तिमा विभिन्न खालका घोटालाहरू आइरहेका छन्, पशुपति क्षेत्र विकास कोषमा जति पनि घोटालाहरू आइरहेछन्, त्यो आउनुपर्ने कारण के? धार्मिक संस्थाभित्र सबैभन्दा बढी घोटालाको काण्डहरू किन आइरहेका छन् भन्दाखेरि यो धर्म संस्कृति सिद्ध्याउनको लागि हो।
हो, चलखेल भइरहेको छ।
यस धर्म।
हामी अन्त्यमा छौँ श्रीमान, समयले हामीलाई डाँडा काटिसकेको छ। अन्त्यमा के भन्नुहुन्छ?
अन्त्यमा म के भन्छु भने मारवाडी जस्तो एउटा पवित्र संस्थाले यो सम्पत्ति जसरी राज्यले उहाँलाई चाहिँ सम्मानपूर्वक दियो, उहाँले पनि सम्मानपूर्वक चाहिँ के छ भन्दाखेरि पशुपतिनाथलाई क्षमा याचना गरेर त्यो सम्पत्ति फिर्ता गर्यो भने है, हेर्नुहोस् यो संसारमा भगवान छैन नभन्नुहोस्, ईश्वर छैन नभन्नुहोस्, तर ईश्वरले हेरिरहेका छन्, उहाँले अपराध गरेको रहेछ भने मारवाडीहरू समाप्त हुँदै जान्छन् नि, यो कुरा बुझ्नुहोस् तपाईँहरूले।
तीभन्दा ठुला, भोलेनाथ भन्दा ठुला कोही पनि छैनन्।
यस भोलेनाथभन्दा कोही छैन, मारवाडीहरू समाप्त नहुन्, हामीले हुन चाहेको छैन।
हस्
त्यसकारण मारवाडीहरूलाई सबुद्धि आओस् र नेपाल सरकारलाई, सङ्घीय सरकारलाई पनि सबुद्धि आओस् कि आफ्नो सम्पत्ति कोही पक्ष विपक्ष बनाएर अरूलाई दिनु हुँदैन, राज्यको सम्पत्ति राज्यले संरक्षण गर्नुपर्छ भन्ने भावना जागोस्।
हस्, समयको लागि धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, आजको बसाइको क्रममा पशुपति क्षेत्र विकास कोषको नाममा रहेको काठमाडौँको गौशाला स्थित मारवाडी समिति, जो मारवाडी सेवा समितिका नामबाट गरिएको छ, त्यो समितिले सञ्चालन गरेको धर्मशाला वार्षिक 51,000 रुपियाँ लिएर करोडौँ उठाउने विषयलाई लिएर लामो समयदेखि विवाद थियो। पशुपतिनाथको जग्गा, पशुपतिको नाथको जग्गामा राष्ट्रिय दोहन हुने किसिमले मारवाडी सेवाका नाममा लुटतन्त्र मच्कियो भनेर अदालतमा मुद्दा थियो। सम्मानित अदालतले भनेको छ उक्त जग्गा पशुपति क्षेत्र विकास कोषको हुने ठहर गरेको छ र अहिले हामीलाई चर्चित अधिवक्ता भूमिनन्द चुडालले भनिसक्नुभयो, कानुनी रूपमा प्रश्न उठाउने ढङ्गबाट छिद्र प्रयोग गरियो भने पक्कै त्यसले राम्रो परिणाम दिँदैन र भनिएको छ संस्था ऐन 2034 विपरीत भएका पदाधिकारीकै आधारमा चलेको भए हामी कानुनी च्यालेन्ज गर्छौँ र कानुनी प्रश्न उठाउँछौँ भनेर प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। र अधिवक्ता भूमिनन्द चुडालजीलाई विशेष धन्यवाद दिँदै आजको कार्यक्रम के कस्तो रह्यो प्रतिक्रिया राखिदिन पनि हामी आग्रह गर्छौँ। यो कार्यक्रम बागमती टुको बिहान 11 बजे र साँझ 5 बजे, राति 11 बजे पुनः प्रसारण हुने गर्छ। त्यहाँबाट हेर्न सक्नुहुन्छ भने बागमती टेलिभिजनको युट्युब च्यानल, त्यसै गरी पेज र विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको युट्युब च्यानल हिन्दू टिभी र हिन्दू अनलाइन टिभीमा पनि गएर हेर्न सक्नुहुन्छ। आफ्नो प्रतिक्रिया राखिदिनु होला। यति भन्दै आजको कार्यक्रमबाट बिदा हुँदै भोलि बिहान भेट्ने बाचा अहिलेका लागि बिदा हुन चाहन्छु। ओम नमः शिवाय।